यो हर्क साम्पाङ दाईको यो उपाध्यक्ष कि को त अनि पहिला बम काण्डमा चाहिँ अहिले काठमाडौँबाट समातेर धरान उता लगिरहेछ भन्छ। के हो गाइस, यो कुरा साँचो हो? के हो भन्नु त, यो साँचो हो कि होइन? यो समाचारहरू आइरहेको के साँचो कुरा हो यो? ओ my God, बम काण्डमा चाहिँ अनि एकजना दुईजना मान्छे मरेको चाहिँ पहिला चाहिँ बममा चाहिँ हानेर चाहिँ मान्छे मारेको भन्ने यसरी चाहिँ अहिले समातेर धरान लग्यो भन्छ त गाइस, के हो? हर्क दाई, मैले पहिले भन्थेँ नि तपाईँलाई होइन, म तपाईँको विरोधी होइन नि त नि, म तपाईँको समर्थक हो, तपाईँको विचारको होइन। तपाईँको पार्टीमा हेर्नु है, यस्तै खालको कुराहरू कतिजना मान्छेको अब यस्तो कुरा आयो भने अब भरे के गर्ने? अब हेर्नु त, अब यस्तो दाग लाग्न थालेपछि सुरुमै यसरी नै अब भरे यस्तै कुरा अब त्यो रेखे मगर भन्ने रिदमको फेरि आउँछ, त्यसले भरे कसलाई चोरिरह होला, कसलाई ठगिरह, भरे त्यसको फेरि आउँछ। अनि यस्तो भए चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ यसको नाम बदनाम हुँदैन ल भन्नु त? के यस्तै सधैँभरि हामी श्रम संस्कृति पार्टीको मान्छेले सबै कुराले चाहिँ बदनाम खेपेर बस्ने दाइ? तपाईँ भन्नु, यो कुरा साँचो हो कि झुटो हो मलाई भनेर खबर गर्नु सक्।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हिजोदेखि एउटा कुरा आएको छ बाहिर, श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामालाई चाहिँ प्रहरीले पक्राउ गर्यो। कारण चाहिँ पहिला बम विस्फोटमा खोइ के के केमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा आयो। मैले बुझेको चाहिँ उहाँ माओवादी पार्टीमा आबद्ध भएर धेरै लामो समयसम्म अब विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि पार्टीहरू विभिन्न खालका राजनैतिक तपाईँको चाहिँ नि अभियानहरूमा संलग्न हुँदै आउनुभएको भन्ने मैले चाहिँ बुझेको छु। त्यति मलाई जानकारी थियो। तर त्यो बम विस्फोटमा परेको के कुरा भएको भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ त्यो खालको कुराहरू रहेछ। अब त्यसमा चाहिँ नि उहाँले जेल भुक्तान गरिसकेको भन्ने कुराहरू पनि आएको छ अहिले, होइन, त्यस्तो छ। अब कुरा के हो थाहा भएन सबै कुरा। त्यसो भएको कारणले मलाई यति चाहिँ थाहा थियो कि उहाँ के अरे तपाईँको चाहिँ नि माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो। अनि अब माओवादीले खालको चाहिँ नि तपाईँको सशस्त्र होइन 10 वर्ष युद्ध नै गरेको थियो। त्यतिखेर के के कुराहरूमा उहाँहरू मुछिनु भएको थियो होला त्यतिखेर, र उहाँले कता चाहिँ नि जेल भुक्तान गरेर आएको भन्ने कुराहरू पनि अहिले आएको छ, होइन। अब उहाँलाई यो केस लागिसकेको कारणले गर्दाखेरि अब राज्यले अनुसन्धान गर्छ, होइन। त्यसमा तपाईँको चाहिँ नि राज्यले गर्नुपर्ने कुरा के हो त्यो गर्छ। म राज्यलाई चाहिँ नि सरकारलाई भनौँ न, राज्य भन्ने बित्तिकै सरकार भन्ने बुझ्नुपर्छ। र सरकारलाई के पनि भन्न चाहन्छु भन्दाखेरि निष्पक्ष छानबिन गर्नुहोस्, होइन, निष्पक्ष छानबिन गर्नुहोस्। उहाँ दोषी पाइएको हदसम्म उहाँलाई कारवाही हुनुपर्ने कानुनी के छ कसो छ, होइन, त्यो अनुसार तपाईँहरूले चाहिँ नि गर्नुहोस्। त्यसमा हाम्रो केही पनि भन्नु छैन। कस्तो मान्छे हो भने गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि अब यो उहाँलाई चाहिँ नि अब जेल भुक्तान गरेर आइसकेको भन्ने कुरा पनि आयो। फेरि तपाईँको चाहिँ नि 79 सालको चुनावमा भाग लिनुभयो भन्ने कुरा पनि आयो। अनि फेरि हुँदाहुँदै तपाईँको चाहिँ नि के अरे यो फेरि अर्को के मुद्दा 13 वर्ष पछाडि फेरि के जति भन्ने पनि आयो। अब यो के हो, होइन, यो सबै कुरा राज्यले खोजोस्, सरकारले खोजोस्, निष्पक्ष तरिका तपाईँको चाहिँ नि तपाईँको कानुनी प्रोसेस अगाडि बढोस् र दोषी भएको हदसम्म उहाँलाई कारवाही हुनैपर्छ। निर्दोष छ भने उहाँलाई त्यसरी दुःख दिन पाइँदैन। श्रम संस्कृति पार्टीको चाम बढ्यो, क्रेज बढ्यो, होइन, लोकप्रियता बढ्यो भनेर चाहिँ अब त्यसलाई चाहिँ मुछ्न खोजेको त्यो खालको एउटा प्रतिशोध राखेर राजनीतिक प्रतिशोध, राजनीतिक षड्यन्त्र को गन्ध आउने गरी को गतिविधि हो भनेदेखि चाहिँ त्यसको भर्त्सना हामी सबै नेपाली समाजले गर्नुपर्छ। र म आज यो क्लिपबाट चाहिँ नि के तपाईँको जानकारी गराउन चाहन्छु भने उहाँ अब निर्दोष भएर होइन बाहिर ननिस्कुन्जेलसम्म उहाँलाई चाहिँ नि पार्टीको पदबाट उहाँलाई चाहिँ निलम्बन गरेको कुरा म जानकारी गराउन चाहन्छु। र यसका लागि प्रेस विज्ञप्ति आधिकारिक पार्टीको तपाईँको चाहिँ नि लेटर प्याडमा प्रेस विज्ञप्ति पनि होइन आइ नै हाल्छ। र हामी राज्यले गर्ने अनुसन्धानलाई कुनै किसिमको प्रभाव र दबाब पार्दैनौँ, पार्ने छैनौँ। यो हो श्रम संस्कृति भनेको, होइन।
अरू जस्तो तपाईँको चाहिँ नि विभिन्न खालका घोटाला र विभिन्न खालका काण्डमा मुछिएर पनि पदमै बसिराख्ने भन्ने स्थिति यहाँ हाम्रो हुँदैन। उहाँलाई आजै अहिलेदेखि नै होइन पदबाट चाहिँ निलम्बन गरिएको छ, सस्पेन्ड बनाएर राखिएको छ। उहाँ दोषी करार हुनुभयो भने होइन पदबाट उहाँ मुक्त हुनुहुन्छ। दोषी करार हुनु भएन र निर्दोष भएर आउनुभयो भने होइन उहाँलाई फेरि हामी पुनः स्वागत गर्नेछौँ। र यो कुरामा जानकारी गराउन चाहन्छु, अब त्यो व्यक्तिले कुन चाहिँ विगतमा कुन चाहिँ राजनीतिक आन्दोलनमा के गरेको थियो भन्ने कुरालाई लिएर होइन आजभन्दा चाहिँ 20 वर्ष 25 वर्षको कुरालाई लिएर अहिले श्रम संस्कृति पार्टी यस्तो त्यस्तो भनेर चाहिँ जुन हामीलाई मन नपराउने होइन, देश बेची खान खोज्ने, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, अनेक परीको चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर भने झुटा राजनीति गर्ने मान्छेहरूले जुन खालको चाहिँ नि भनिराख्नु भएको छ त्यो कुरामा कुनै दम छैन है, त्यो कुरामा कुनै दम छैन। जित जनताको हुने नै छ, श्रम संस्कृतिको हुने नै छ। जय माटो जय देश है। हामी सबै मिलेर यो देशको उन्नयन, प्रगति, उन्नति र समृद्धिका लागि काम गर्ने नै छौँ।
सबै मिलेर अगाडि नगएसम्म विकल्प छैन। हर्क साम्पाङलाई ठुलै झट्का। श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार लामा तामाङलाई सीआईबीले दुई दुई पटक बम विस्फोटन गरेको भनेर पक्राउ गरेको रहेछ। पक्राउ गर्नुको कारण अहिलेलाई दुईवटा मात्रै खुलाएर अनुसन्धान गर्दै रहेछ। 2068 सालमा काठमाडौँमा बम विस्फोट गरेर 3 जनाको मृत्यु हुने र त्यो बम विस्फोटन गर्ने मेन नाइके, मेन ठुलो हात भनेर राजकुमार तामाङ लामा तामाङलाई लिएको रहेछ र उनलाई चाहिँ 2068 सालमै 69 सालमा जेल लगेर 2076 सालमा आम माफी स्वरूप छुटाइएको रहेछ। त्यसपछि फेरि 5 थरमा फेरि बम विस्फोटन गरेको रहेछ। अहिलेलाई चाहिँ सीआईबीले त्यो चाहिँ भनौँ न कारण पक्राउ गर्नुको कारण त्यो देखाएको रहेछ, बाँकी अनुसन्धानमै रहेछ। र मैले वास्तवमा भन्न खोजेको कुरा के हो भने मैले पहिल्यैदेखि भन्दै आएको हो क्या, यहाँ नयाँ नयाँ मिल्न सकेनन् भने यस्तै हुन्छ। यहाँ अदालत, न्यायाधीश होइन, सीआईबी हरेक ठाउँमा पुरानै पार्टीका झोलेहरू छन्, नयाँहरूलाई केही पनि गर्न दिँदैनन् क्या। जतिसुकै पार्टी बनाउनुहोस्, जतिसुकै तपाईँ मै हुँ भन्नुहोस्, जतिसुकै राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई अगाडि जानै दिँदैनन् क्या, यहाँ छोपिहाल्छन्। यसै पनि अब उनी त झन् दुई दुई पटक बम विस्फोट गरेकै रहेछन् होइन, खोतल्दै जाने भने त उनी त भनौँ न अब हर्क साम्पाङले चाहिँ त्यो क्रान्तिको बेला भनेर स्ट्याटस पनि दनादन दिइरहेछन्, तर आफूमाथि पर्दाखेरि यस्तो भएन उस्तो, तर अरूलाई चाहिँ स्ट्याटस पेली पेली राख्ने हर्क साम्पाङलाई अहिले वज्रपात त नराम्रै परिरह। किन भन्दा केही दिन अगाडि मात्रै रवि लामिछानेलाई स्ट्याटस लेख्दै भनेका थिए 9-9वटा मुद्दा लागेकोले देश बनाउँछ भने हामीले पत्याइदिनु पर्ने भनेर। आज अब दुई दुई पटक बम विस्फोट गरेको व्यक्तिलाई चाहिँ उपाध्यक्ष बनाएर अनि हर्क साम्पाङको पार्टीले देश बनाउँछ भने हामीले पत्याइदिनु पर्ने, अब हामीले भन्ने पनि त्यही त हो। त्यसैले नयाँ नयाँ नमिल्नुको विकल्प छैन क्या। जबसम्म नयाँ नयाँ फाटेर अलग पार्टी अलग विचार बोकेर हिँड्छन् आफ्नो आफ्नो बाट, तबसम्म यही हुने हो हालत। जस्तासुकै पार्टी खोल्नु, जति राम्रो काम गर्ने मान्छे आयो नि गर्ने यही हो, देखिने यही हो। त्यही भएर हर्क साम्पाङको अटेरीले हर्क साम्पाङको पार्टीलाई माटोमै मिलाउने हो, यो कुरा लेख्दा हुन्छ। त्यसैले नयाँसँग मिल्दिन हर्क साम्पाङको जुन यो भनाइ छ, यो भनाइले हर्क साम्पाङका अहिले उपाध्यक्ष गए, भोलि हर्क साम्पाङ जालान्, पछि अर्को जाला, त्यही हुने हो भाइ। यहाँ त अरू केही हुनेवाला छैन, यहाँ त समात्दै च्याप्प छोप्दै कोच्दै गर्नेवाला हुन्। त्यसैले नयाँ नयाँ मिलेर सबै मिलेर अगाडि नगएसम्म विकल्प छैन।